बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसो फ्याफुल्ला, टेस्टिलिक नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छेङ्गी रङडोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश एवं विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर र सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी थेरावादा, महायाना र वज्रयाना बौद्ध धर्मका गुरु गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूसँग हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। अनि यसै क्रममा आज हामीसँग हाम्रो साथमा हुनुहुन्छ आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार।
नमस्कार, नमो रत्नत्रयाय।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
यसै क्रममा आज हाम्रो साथमा हामीसँग हुनुहुन्छ आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार।
भवतु सर्व मङ्गलम।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दर्शक महानुभावहरू, योभन्दा अघिल्लो श्रृङ्खलामा हामीले शील र शील पारमिताको विषयमा कुराकानी गरेका थियौँ भने हामी आज शीलभित्र रहेर गर्नै पर्ने र गर्न नहुने कामहरूको विषयमा कुराकानी गर्नेछौँ। यस विषयमाथि प्रकाश पार्नका निम्ति आज हाम्रो साथमा आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमा उपस्थित हुनु भइसकेको छ। आजको विषयलाई निरन्तरता दिँदै म प्रश्न राख्न चाहन्छु। पहिलो प्रश्न म गुरुमालाई राख्न चाहन्छु। गुरुमा, शील र शिल पारमितामा गर्नै पर्ने र गर्न नहुने कुराहरू के कस्ता छन् बताइदिनुहोस् न।
शील पारमितामा गर्ने नहुने र गर्नुपर्ने यो कति चनाखो प्रश्न रहेछ है। तर धन्यवाद यो प्रश्नलाई। विशेषतया जीवनशैलीमा, मानवीय जीवनमा सम्पूर्ण मानव मात्रले आफ्नो जीवन पवित्र गर्न खोज्छ। कोही पनि व्यक्तिले मेरो जीवनमा कुनै बाधा अडचन आओस्, कुनै नराम्रो होस्, यताउता भन्दैन होला, तर पनि समय परिस्थितिले, सङ्गतले यी कुराहरू, कुकर्महरू सङ्गत हुन जान्छ। आफूले चाहेर पनि नचाहेर पनि कहिलेकाहीँ दलदलमा फस्छ भन्छ नि, बस जीवन पनि त्यस्तै हो, कहिलेकाहीँ दलदलमा फस्छ। फस्ने बेला कसैले चाहेर पनि फस्न सक्छ, कोही कोही नचाहेर पनि। तर चाहनेले पनि नचाहनेले पनि आफ्नो जीवन राम्रो होस् कामना गर्छ। एक आमाले आफ्नो बच्चाले पाउन साथ मेरो बच्चा छोरा होस् या छोरी होस्, राम्रो होस्, असल व्यक्ति होस्, समाजमा एक प्रतिष्ठित व्यक्ति होस् भन्ने कामना गर्नुहुन्छ। सरल रूपमा भन्यो भने डाक्टर होस्, इन्जिनियर होस्, पाइलट होस्, वकिल होस्, टिचर होस्, वा कुनै न कुनै आफै सेल्फ स्ट्यान्ड भएर अरूलाई तेज दिन सक्ने होस् भन्ने कामना गर्छ आमा बुवाले। यही अनुसार नै समाजमा प्रत्येक व्यक्ति राम्रै बन्न खोज्छ, चाहे त्यो बुढो होस्, कसैको हजुरबुवा होस्, चाहे त्यो कसैको श्रीमान होस्, चाहे कसैको बुवा होस्, चाहे छोरा। त्यति मात्र होइन, सानो स्कुलमा पढ्ने विद्यार्थीसित पनि म राम्रो होस्, मैले पुरस्कार पाउन सकोस्, सानो क्लासमा भए पनि म अरूभन्दा पनि एक नम्बरले अगाडि पढोस् भन्ने चाहना गर्छ। यही सिलसिलामा आउँछ शील। जीवनमा शीलसँग धेरै सम्बन्ध छ। जस्तै नङ र मासु सम्बन्ध छ भन्छ नि, पैसाको दुई सिक्का हुन्छ यता र उता, एकतर्फ शील छ भने अर्कोतर्फ हाम्रो जीवन छ। शील र जीवन जस्तै पानी बगिरहेकै हुन्छ, पानीमा माछा बग्छ, त्यस्तै शील र जीवन पनि पानी र माछासँगै छ, सम्बन्ध छ। मैले यति भन्नुको अर्थ शील बिना हामी बाँच्न सक्दैन। जसकै व्यक्ति होस्, जुनसुकै जातीय समुदाय, जुनसुकै रङ्गको व्यक्ति होस्, जुनसुकै धर्मको व्यक्ति होस्, आखिर उसलाई शील अति आवश्यक, किनभने ऊ प्रतिष्ठित व्यक्ति बन्नलाई बिना शीलले त्यो प्रतिष्ठित व्यक्ति बन्न सक्दैन। शील भन्नासाथै बुद्ध धर्म अनुसार लिने भयो भने सर्वप्रथम पहिलो जग्ने पञ्चशील हो। पञ्चशीलको साधारण अर्थमा म हिंसा गर्दैन, चोरी गर्दैन, व्यभिचारी गर्दैन, झुटो बोल्दैन, अमित चिज खाएर कसैलाई दुःख दिन्न। यति जो व्यक्तिलाई पनि अति आवश्यक कुरा हो। अरू माथि माथिका पालन गर्ने शीललाई भिन्दै राखौँ। हामी गृहस्थीकै कुरा गर्यौँ भने हरेक गृहस्थीमा यो शीलको आवश्यक छ। त्यसैले नै शील र मानवको गहिरो सम्बन्ध छ। शीलले नै मानिसलाई एक योग्य मान्छे बनाउँछ। त्यसैले शील बिना हामी बस्न सक्दैन। कसैले शीलको अपोजिट कुरा गर्छ, अपोजिट व्यवहार गर्छ भने त्यो व्यक्ति जसमा शील सम्पन्न छैन, जो व्यक्ति शील सम्पन्न छ ऊ कहिले पनि आफ्नो कर्तव्यविहीन बस्दैन, कर्तव्यवाला बन्छ, श्रद्धापूर्वक बस्छ अनि आदरपूर्वक बस्छ। शीलको साथसाथ यी कुराहरू छाया जस्तै रहन्छ अनि त्यसमा उसको दानसहित त्याग भावना र श्रद्धाहरू हुन्छ। यसले गर्दा उसलाई रूप रङमा राम्रो बनाउँछ। त्यसैले जसले शीललाई अपोजिटले ठान्छ ऊ व्यक्ति सर्वप्रथम त अरूको अप्रिय व्यक्ति बन्छ, अर्को अरूबाट घृणित व्यक्ति बन्छ। त्यसै गरी लोकप्रिय बन्न गाह्रो हुन्छ अनि उसले अरूबाट विश्वास लिन गाह्रो हुन्छ। त्यस्तै गरी कर्म र कर्मफल अनुसार उसले भोग्नुपर्ने हुन्छ। त्यसैले शील र व्यक्ति अति नजिकको सम्बन्ध भएको व्यक्ति, कुनै पनि व्यक्ति बन्न चाहन्छ भने, बन्ने इच्छा छ भने उसलाई शीलले नै बनाउँछ, बिना शीलले कहिले पनि बन्दैन।
धेरै धेरै धन्यवाद यहाँलाई। अब यही प्रश्नमा हाम्रो गुरुजीलाई पनि राख्न चाहन्छु। गुरुजी, शिल र शिल पारमितामा गर्नै पर्ने र गर्न नहुने कामहरूबारे हजुरले पनि जानकारी गराइदिनुहोस् न।
अब शिल र शिल पारमितामा गर्नै पर्ने र गर्नै नहुने, जसलाई अङ्ग्रेजीमा सरल भाषामा डुज एन्ड डन्ट्स भनेर भन्ने गरिन्छ। र गर्नै पर्ने भनेपछि त्यस्तो काम हो जुन काम गरेर आफ्नो पनि उन्नति होस् र अरूको पनि उन्नति होस्। गर्नै नहुने काम त्यस्तो काम हो जसले आफ्नो उन्नति र अरूको अवनति होस्, त्यो गर्नै भएन। अब आफ्नो दुर्गति त कसैले चाहँदैन, त्यस कारणले आफ्नो प्रगतिको लागि काम गर्दा अरूको कुनै पनि काममा बाधा अडचन नआओस्, यसैलाई गर्नै नहुने काम भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। र यसरी जाँदाखेरि जसरी हिजोको कार्यक्रममा पनि व्यक्त गरेँ, शील भनेको यो चाहिँ नियम कानुन हो भने धर्म भनेको त्यसको पालना गर्ने भनेपछि अब गर्नै पर्ने वा गर्नै नहुने भनेको धर्म र पाप भयो। धर्म भनेको गर्नै पर्ने, पाप भनेको गर्नै नहुने। भनेपछि धर्मले के हुन्छ भनेर भन्दाखेरि धर्मले पुण्यफल प्राप्त हुन्छ भन्छ हैन। त्यो पुण्यफल कस्तो भन्दाखेरि अघि भर्खर गुरुमाले भन्नुभयो, अरूको अगाडि घृणित भएर बस्नु नपरोस्। जुन चाहिँ काम गर्दाखेरि अरूले पनि तारिफ गरोस्, अरूले पनि हामीलाई चाहिँ समर्थन गरोस्, अरूलाई आघात नपुगोस्, यो कामहरू गर्नै पर्छ। यो भनेको के भन्दाखेरि हामीले अघि गुरुमाले नै भन्नु भइसकेको छ, पञ्चशीलमा हामीले पालना गर्नै पर्छ। प्राणी हिंसा नगर्ने, झुटो नबोल्ने, अरूलाई उस्काउने काम नगर्ने, व्यभिचार नगर्ने, अनि चोरी चकारी आदि नगर्ने, अनि अर्को दुर्व्यसनीमा नपर्ने।
कमसेकम यो नियमलाई हामीले पालना गर्यो भने यसले अरूलाई हानि नोक्सानी हुन मात्रै बचाउँदैन, आफ्नो जीवनयापनमा आफूलाई पनि सहज र अगाडि बढ्नको निमित्त महत्त्वपूर्ण योगदान दिन्छ। त्यसैले गर्नै पर्ने भनेको यो पञ्चशील पालना गर्नै पर्छ। तर पनि के भन्दाखेरि सकिन्छ भने अष्टशील र दशशील पनि पालना गर्नुपर्छ, तर सकिँदैन भने कमसे कम पनि अष्टशील र दशशीलको ज्ञान चाहिँ हासिल गर्नै पर्छ। त्यसकारणले शील र शिल पारमितामा गर्नै पर्ने र गर्नै नहुने भनेको यी र यस्ता कुराहरू हुन्।
धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न म गुरुमालाई राख्न चाहन्छु। गुरुमा, शिल पारमितामा गर्नै पर्ने कामको अभ्यास कसरी गरिन्छ, कसरी गर्ने बताइदिनुहोस् न।
शील पारमितामा गर्नै पर्ने अभ्यास भन्नाले शील आखिर शीलै हो। शील भन्ने कुरो एउटा पुतली जस्तै, एउटा मायाको चिन्ह जस्तै, एउटा किताब जस्तै सजाएर कुनै दराजमा, कुनै सोपिसमा, कुनै फुलदानमा राख्ने कुरा होइन, सजाउने कुरा होइन। शील आफूले शील लिएर शील ग्रहण गरेर प्र्याक्टिकली गर्ने कुरा हो। शील कुनै गोजीमा राख्ने कुरा होइन। हामीले पाठ पढ्छौँ नि, कुनै कति विद्याहरू पढेर त्यो किताबहरू राख्छन् अनि त्यहीँ राख्छन्। त्यो शील एकचाङ गरेर राख्ने कुरा होइन। तकियामा पनि राख्नु पनि होइन, दराजमा राख्नु पनि होइन, सोपिसमा राख्नु होइन, फुलदान राख्नु होइन। त्यो काय वाचा मन स्वरूप प्रयोगमा जीवनमा धारण गर्ने कुरा हो। जो सदाचारी बन्छ, जो विश्वासिलो बन्छ, जो गौरवमय बन्छ, शीलको आधारले नै बन्छ उसलाई, त्यसै बन्ने होइन। अनि शीलमा पनि विभिन्न प्रकारले हामीले हेर्न सकिन्छ। शीललाई कसरी प्रयोग गर्ने भने भन्छन्, पूजा आजा गर्नलाई एकदम नुहाई धुवाई गर्नुपर्छ, जाडोमा पनि त्यही नदीमै गएर डुम्रङ्ग डुबेर नुहाएर आउनुपर्छ। शीलमा त्यो होइन, बाहिरी रूपबाट लेप लाउने होइन, कुनै पनि रङ लाउने होइन, मेकअप गर्ने होइन। शील भित्री रूपबाट लिनुपर्ने, भित्री मनबाट बुझेर लिनुपर्ने। शील लिनलाई चोखो हुनुपर्छ, पवित्र हुनुपर्छ, निरोगी हुनुपर्छ, सफा हुनुपर्छ। तर जबरजस्ती पानीमै डुब्नु पर्छ भन्ने छैन। पानीमा त्यति चिसो पानीमा माछाहरू कति डुबिराखेका छन्, के उनी शील पालन छ र? के उनी पवित्र छ र? बिचरा आफ्नो माछाको आफ्नै व्यथा होला। त्यसैले हामीले शील पालन गर्नलाई सबभन्दा पहिले चोखो हृदय चाहियो, श्रद्धापूर्वक चाहियो, अरूप्रति करुणा, मैत्री, प्रज्ञा भएको भावना चाहियो। अनि यो अनुसार एक आपसमा मेलमिलापको भावना भएको विश्वास भएको चाहियो। भन्छन् मिसअन्डरस्ट्यान्ड नहोस्। अर्को कुरा, आफ्नो जिम्मेवारी आफैले वहन गर्न सक्ने व्यक्ति हुनु पर्यो। आफ्नो जिम्मेवारी वहन नगरी शीलमा भने के गर्ने? अनि अर्को, सबैप्रति प्राणी मात्रमा माया, दया, कृपा हुनु पर्यो। किनभने जब हिंसा नगर्नलाई के हुनु पर्यो? प्राणी मात्र माया दया हुनु पर्यो। मैले शील पालन गरेछु, आज एक दिन यो बलि दिने भने बलि प्रथा चाहियो भने के गर्ने? मैले शील पालन गरेको छु, म आज एक दिन फलाना भएको चाहिँ चोरलाई म सहायता दिन्छु भने मिलेन। मैले शील पालन गरेको छु, मेरो अफिसमा एकदम राम्रै केटी छ, म उसलाई चाहिँ आज व्यभिचारी गर्छु भने के गर्ने? त्यसैले यी कुराहरूलाई आफैले आफूमा कन्ट्रोल गरेर काय वाचा मनबाट शुद्ध भएर बस्ने जो व्यक्ति हो, उनी शीलको प्रथम सराहनीय व्यक्ति हुन्छ। अनि शील कसरी प्रयोग गर्ने त भन्दाखेरि शीलमा पनि हामीले यसो हेरेर प्रयोग गर्न सकिन्छ। यसको अर्थ साधारण रूपमा शील सँगसँगै दान, शील भावना आउँछ। शील सँगसँगै भन्छन् त्रिरत्नको शरणमा जाने भन्नुहुन्छ। त्रिरत्नको शरणमा जाने भन्दाखेरि शीलबाट द्वेष नहोस्, व्याधि नहोस्। जसले शील लिन्छ उसलाई द्वेष भाव नहोस्, व्याधि नहोस्, रोग नहोस्। बस भगवान तथागतले यी शीलको अति क्रममा पुगिसकेपछि, आफू बुद्ध हुनु भइसकेपछि, जुन यो हेतुपचयाको परिक्रमापछि उहाँको जीवनमा पञ्चरश्मिको विकास भएको भन्ने बुझिन्छ, सुनिन्छ, पढ्न पाउँछ। हामीमा पनि यदि हामी शीलपूर्वक ध्यान भावना गरेको खण्डमा उसमा तेज त्यसै उत्पन्न भएर आउँछ। त्यति मात्र होइन, भगवान तथागतको त्यही शीलबाट नै शरीरको सुन्दरता, गोल्डन कलरको सुन्दरता निस्केको भन्नुहुन्छ। हामीमा त्यस्तो छैन, तर पनि जो शील लिएको व्यक्ति हुन्छ ऊ चाहिँ मुस्कान हुन्छ, गौरव भावनालाई बस्न सकिन्छ, ज्यादा चञ्चल हुँदैन। बस यति हुनु नै आफ्नो काममा सतर्कता आउनु, होस पुरेर बस्नु हो। त्यसैले शील र हामीमा अति सम्बन्ध छ। शीलले हामीलाई एक राम्रो कुरामा धरोहरमा नै पुर्याउँछ। शील हाम्रो जीवनलाई अति महत्त्व छ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, यो शिल पारमितामा अभ्यास गर्ने बेलामा गर्न नहुने कामको बारेमा बताइदिनुहोस् न।
शीलको अभ्यासमा रहँदाखेरि गर्न नहुने भनेपछि त्यही कुरा आउँछ, हामीले पाप गर्नु भएन। पाप भनेको के भन्दाखेरि हाम्रो काय वाक चित्तले अकुशलादि कर्मको सोच्नै भएन। अकुशलादि कर्म हुनबाट हामी बच्नु पर्यो। यो भनेको के भन्दाखेरि हाम्रो चित्त मनलाई नियन्त्रित अवस्थामा राख्नु पर्यो, जसको कारणले यो काम, क्रोध, लोभ, मोह, ईर्ष्या हाम्रो मन चित्तले उब्जाउन नपरोस्, उब्जिन खोजिएमा त्यसलाई नियन्त्रणमा लिन सकोस्। अब यति गरेपछि के हुन्छ भन्दाखेरि हामीले काम रागबाट हुन सक्ने व्यभिचार, क्रोधबाट हुन सक्ने प्राणी हिंसा वा चाहिँ त्यस्तै द्वेषपूर्ण चाहिँ यस्तै चाहिँ यो सबै केले सृजना गर्छ भन्दाखेरि काम, क्रोध, लोभ, मोह, ईर्ष्याको सृजना भनेको हाम्रो आँखा, यो मुखमा जिब्रोको स्वाद, नाकमा बाट लिने गन्ध, अनि कानबाट सुन्ने चाहिँ शब्द र शरीरले स्पर्श गरेर लिने यो अनुभव र अनुभूतिले हामीलाई नराम्रोतिर जान यो जान चाहिँ लगाउँछ। त्यो नराम्रो वातावरणमा जान नपरोस् भनेर हामीले आफ्नो चित्त मनलाई एकत्रित गरेर हामी आफ्नो बाटोमा गलत बाटोमा नजाउँ भनेर सधैँभरि मैले अरूको हित र कल्याण गर्न सकौँ। किन भन्दाखेरि म यो जन्मिएपछि एक दिन मर्नु छ, मलाई काट्यो भने रगत आउँछ, अरूलाई काटे पनि रगत आउँछ। त्यस कारणले मलाई हुने पीडा अरूलाई चाहिँ हुन सक्छ र अरूलाई पीडा नहोस् भनेर हामीले यो गर्नै नहुने कामको अभ्यास यसरी गर्न सकिन्छ। जसलाई चाहिँ हामीले यो वज्रयान बौद्ध धर्ममा म सधैँभरि के भन्ने गर्छु भन्दाखेरि वज्रयान बौद्ध धर्म भनेको एन्टी थेरापी हो भनेर भन्छु। जसरी हामीले बिरामी हुने बेलामा एन्टिबायोटिक्स औषधि खाएर, एलोपेथिक औषधिमा एन्टिबायोटिक्स खाएर निको गर्छ, त्यसरी नै हामीले विचार गर्ने। विचार भनेको नराम्रो विचार होइन, नराम्रोलाई हेर्ने तर त्यसलाई राम्रो गर्न प्रयास गर्ने। जसरी अब यो स्टुडियोमा अहिले जहाँ हामी धर्म संवादमा छौँ, यो बत्ती नबालेको भए के हुन्थ्यो? अँध्यारो हुन्थ्यो। अब बत्ती नबालेको भए अँध्यारो हुन्थ्यो भनेपछि बत्ती बालेपछि उज्यालो। जसको लागि अघि गुरुमाले भनिहाल्नुभयो, जो व्यक्तिले शीलको धारणा गरेको छ। शील भनेको त्यो चाङचाङ पुस्तक राख्ने होइन। शील भनेको त्यसलाई चाहिँ कसैले दिएर सधैँ लिने मात्र होइन, आफू स्वयंले अभ्यास गर्नुपर्ने। आफू स्वयंले अभ्यास गर्ने भनेको शीलका विभिन्न कुराहरूलाई आफूले धारणा गर्नुपर्ने। जस्तो कि अब भन्न त चाहिँ भन्छन् चाहिँ जुन चाहिँ लोग्ने स्वास्नीमा चाहिँ होइन तिमीले खाएपछि मेरो पेट भर्यो भनेर भन्छ। एकदम मिल्ने साथीहरूमा पनि होइन तपाईँले खानु भएपछि मेरो पनि पेट भरे सरा नै हो भनेर भन्छ। वास्तवमा त्यो पेट भर्छ त? पक्कै पनि भर्दैन। त्यस कारणले तर सन्तुष्टि चाहिँ नि त्यो अवस्थामा अरू भोकाएका व्यक्तिहरू, जो भोकाएका व्यक्ति जो चाहिँ एकदम पीडित व्यक्ति छ उनीहरूलाई सहयोग गरेपछि जुन आफूमा आनन्द आउँछ त्यो आनन्द भनेको नै अरूलाई सहयोग गरे बापत आउने आनन्द, अरूलाई चाहिँ पुण्य प्रदान गरे बापत आफूले प्राप्त गर्ने त्यसको चाहिँ परिणाम हो। त्यस कारणले अघि गुरुमाले चाहिँ अर्को कुरा पनि भन्नुभएको थियो, जो व्यक्तिले करिब करिब पूर्ण रूपमा शीलको धारणा गरेको हुन्छ त्यो व्यक्तिको अनुहार कहिले अँध्यारो हुँदैन, सधैँ चकमन्न उज्यालो हुन्छ। त्यो व्यक्तिको अनुहार देख्न साथै अरूलाई पीडा दुःख भइराखेको छ भने पनि शीलले सम्पन्न व्यक्तिको अनुहार देखेपछि दुःख पीडा भएको व्यक्तिलाई पनि आनन्दको महसुस हुन्छ। किन भन्दाखेरि त्यो व्यक्तिले कुनै प्राणी हिंसा गरेको हुँदैन, त्यो व्यक्तिले अरूलाई दुःख दिएको हुँदैन, त्यो व्यक्तिले व्यभिचार गरेको हुँदैन, त्यो व्यक्तिले जहाँ रक्सी जस्ता लागु पदार्थ पिएको हुँदैन, खाएको हुँदैन, त्यो व्यक्तिले झुठो कुरा बोलेर बोल्न लगाएर अरूलाई दुःख दिएको हुँदैन। अब त्यस्तो व्यक्तिलाई पीडा भनेको हुन्छ त? पक्कै हुँदैन। मैले कसैले अन्याय गरिराखेको छु भने त्यो व्यक्ति, मैले अन्याय गरेको व्यक्ति चाहिँ को अनुहार देख्न साथ मलाई के हुन्छ? म त झसङ्ग हुन्छ नि, मैले अन्याय गरेको छु, कुनै दिन पायो भने यसले पनि मलाई चाहिँ बाँकी राख्दैन भनेर भन्दाखेरि त त्यो व्यक्ति देख्न साथ हामी के हुन्छ? तर्सिन्छौँ। यो तर्सिनु नपरोस् भनेको यो सबै चाहिँ के भने पञ्च इन्द्रियलाई कर्मेन्द्रिय काम गर्दाखेरि ज्ञानेन्द्रिय बोध गरेर पञ्चस्कन्धमा राम्रोसँग पदार्पण गरेर शील आचरणमा बस्नु नै यो चाहिँ गर्नै नहुने कामबाट बच्नु।
हजुर गुरुमा, कुनै कथा वा घटना सहित शीलको बारेमा केही जानकारी गराइदिनुहोस् न।
शील लिएपछि सदाचारी हुन्छ, शीलबाट पवित्र हुन्छ अनि शीलबाट निर्मल हुन्छ। तर शील पनि विभिन्न प्रकारले सम्बोधन गर्न सकिन्छ। यस शीललाई चारित्रिक शील, वारित्रिक शील र अनविच्छेदी शील भन्ने छ। यी शीलहरू यी तरिका विभिन्न प्रकारबाट प्रकाशित भइरहन्छ। हामीले शील लिनलाई सर्वप्रथम त जुनसुकै आफूले मानेका भगवानहरूको अगाडि, चाहे दीपङ्कर बुद्ध होस्, चाहे बुद्ध होस्, चाहे सम्यक बुद्ध होस्, कुनै पनि आफूले आदर गौरव गर्नुपर्ने आफूभन्दा उच्च स्तरको प्रतिष्ठित व्यक्तिहरूसँग आदरपूर्वक शील प्रार्थना गर्न सकिन्छ। बुद्ध धर्म अनुसार शील प्रार्थना गर्नलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर 3 पटक बोलेर पढेर प्रार्थना गरेर क्रमशः अरू प्रार्थना गर्न सकिन्छ। यो त शीलको कुरा भयो। शील अन्तर्गत पनि हाम्रो जीवनमा धेरै कुराहरू घटेको हुन्छ। जुन यहाँले सोध्नुभयो कथा अनुसार शीलबाट शीलको आचरणको कुराहरू सम्बन्धी धेरै कथाहरू छन्। अनि यस सम्बन्धी मुख्यतया कथा बोधिसत्वको कुराहरू आउँछन्।
किनभने जो सदाचारी छ, जो एकदम प्रतिष्ठित व्यक्ति छ, जसले आफैले राम्रो गरेको कुरालाई अरूलाई बोध गराउनुहुन्छ, त्यो सम्बन्धी हुन्छ। किनभने भगवान तथागत सम्यक सम्बुद्धले जुन सिकाउनुहुन्छ प्र्याक्टिकली, कुनै घटना घटेपछि मात्रै उहाँले त्यसको नियम बनाउनुहुन्छ, कुनैबाट कुनै पनि शिक्षा दिइसकेपछि मात्रै उसको कुरा बताउनुहुन्छ। अनि त्यतिखेर विगत घटना, हालको घटना, पछिलाई शिक्षा दिनुहुन्छ। उहाँको शिक्षा दिने एक मुख्य विशेषता यसमा देखिन्छ। यसरी एक समय एउटा कथाको आधार लिने हो भने चम्पे नागराजा भन्ने छ। जुन चम्पे नागराजा भन्ने बुद्ध धर्ममा बौद्ध साहित्य अन्तर्गत बुद्ध शिक्षा लिने बेला यो जुन जातक कथा भन्छन्, जुन जातक कथा अनुसार बुद्ध धर्ममा 555वटा जातक कथा छ। बोधिसत्व, बुद्ध हुने बोधिसत्व एक समय चम्पे राजाको नागराजाको रूपमा जन्मनु भएको रहेछ। उहाँ बोधिसत्व भएपछि चाहे पशु होस्, त्रिलोक होस्, चाहे कुनै पनि व्यक्ति होस्, चाहे मनुष्य होस्, चाहे देवलोक होस्, चाहे चराचुरुङ्गी होस्, चाहे बान्दर होस्, चाहे हात्ती होस्, उसले अरूलाई भलाउनी गर्ने रहेछ, उसले अरूलाई सहयोग नै गर्ने रहेछ, उसले अरूलाई आफू मात्रै बाँचौँ, आफू मात्रै खाउँ, आफू मात्रै गर्छु कहिले पनि नभन्ने रहेछ। अरू पीडितहरूलाई उसले सहयोग गर्ने रहेछ। अनि आजभोलि पनि हाम्रो समाजमा कसैले केही राम्रो काम गरे कि ए यसको मनमा त हृदयमा त भगवान रहेछ भन्छ भन्ने चलन छ। मुखले नभन्ने तापनि मनबाट ए यो त राम्रो व्यक्ति रहेछ, यसले त सबैले सहयोग गर्यो भन्ने हुन्छ। जस्तै समाजसेवा गर्नेहरू, जस्तै ब्लड डोनेसनहरू गर्नेहरू, यस हेर्दाखेरि होइन आज हामीले प्र्याक्टिकल्ली देख्ने कुरा हो। कसै कसैले बसमा जाँदा पनि एकदम महिला वर्ग आएपछि, कुनै पनि व्यक्तिहरू आएपछि, वृद्ध बालक बिरामीहरू आएपछि सिटबाट छोडेर उठेर बस्नु दिने, कोही कोही त म पनि पैसा दिएर आएको त हो नि, जति बिरामी मान्छे आए पनि नउठ्ने छन् के। जो कोही कोही त एक दुईवटा सिटमा आफू कतेर बस्नेहरू छन्। बस यो भनेको हृदयमा भगवान छ, उसको हृदय कोमलताले छाएको छ, उसको हृदय निर्मल छ भन्ने चिन्न सक्ने। यसै प्रकारले त्यो जुन नागराजा बोधिसत्वको जुनमा जन्मनु भएको नागराजा कस्तो एकदम साहसिलो, एकदम डरलाग्दो। उहाँले एउटा श्वासको आदान प्रदान गर्दा नि कतिपय के अरे वस्तुहरू, किटा परेङहरू उनीहरू मर्ने रहेछ उसले लामो श्वास लिँदाखेरि। अनि उसले टाढा नजिक नै जानुपर्ने, उसले मार्ने टाढैबाट एकदम कति कोस परबाट नै उसले त कसैले मार्न सक्ने रहेछ हैन। यी कुराहरू पशुमा हुनुपर्ने गुण, अरूलाई बिगार्न सक्ने गुण, तर ऊ बोधिसत्व भएकोले उसले यी नराम्रा कुराहरू केही पनि गर्नु भएन। किनभने अघि हामीले कुरा गरेँ काय वाचा मनबाट उसको चित्तले म कसैले मार्दैन भन्ने अधिष्ठान रहेछ एक बोधिसत्व भएकोले। अनि वाचाबाट के म ऊ ठाउँ तर भए पनि उसलाई मार्दैन। अर्को शरीरले म कसैले टिपेर छ्याप्प गर्न सक्दैन, उसको हात यसो उसको पुच्छर मात्रै उसको टाउको मात्रै चलाए पनि कति मर्ने रहेछ। उसले त के गर्ने सबै कुरा सहेर बस्ने रहेछ। इच्छा त रहेछ, इच्छालाई दमन गर्ने रहेछ। किन इच्छा भयो? त्यो पशु हो, उसको तिर्यकलोक हो, उसको जन्म नै त्यस्तो, उसको ड्युटी नै त्यस्तो, तर पनि आफ्नो ड्युटीलाई पनि काटेर बस्ने रहेछ। एक चम्पे नागराजा, त्यस्तो नागराजा पनि शीतल साथ बस्ने हुँदा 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 एक दिन त्यो नागराजा सफेरोको जालमा पर्यो। अब त्यो उसको जालमा पसेपछि उसले भने चाहिँ बस्नु पर्यो। उसले त ए नागराजा एउटा मेरो हातमा एक राम्रो नाग रहेछ, नागराजा पनि थाहा रहन्छ, नागराजाको सधैँ पनि जोडी रहेछ, हुँदै रहेछ होइन, उसको श्रीमान श्रीमती जोडी रहेछ। अनि जोडी चाहिँ आउँदा आउँदा घुम्दै फेर्दै आउँदा उसको जोडी छुट्यो, उनी मात्रै सफेरोमा परेको रहेछ। सफेरोले के गर्यो, उसलाई एकदम घुमाउँदै फिराउँदै सबै कामहरू लियो। उसले त सिकाउनु पर्ने होइन नि, तर पनि उसले अब शास्ति गरेर सबै त्यो नाच्ने कामहरू सिकाएको रहेछ। उसले त सबै सिक्दै सिक्दै गयो, हुँदा हुँदा उनी प्रख्यात भयो, दरबारसम्म पनि पुग्यो। दरबारमा पुगिसकेपछि राजाले त्यो सफेरो ल्याएर त्यो नागराजाको त्यो जुन कला हेर्न खोज्नुभएको रहेछ। त्यो कला हेर्न खोज्नुभएको बेला उसले त अब यदि त्यसले कसैले भस्म गर्न खोजेको भने भस्म गर्न सक्ने, तर त्यो नागराजाले के सोच्नु, म बोधिसत्वको जन्मबाट जन्माएको, मैले यहाँ बरु कुनै काम देखेर देखाउँला, कुनै सहुँला, तर म कसैले मार्दैन भन्ने एक अधिष्ठान रहेछ त्यस्तो नागराजाले। तर त्यहाँ दरबारको अगाडि उसको श्रीमती भए नागिनीले आफ्नो श्रीमान नागराज त्यहाँ आएको थाहा पाएर उताबाट हेर्न आएको रहेछ। हेर्न आउँदाखेरि राजा पनि त्यतिकै विद्वान मान्छे रहेछ। राजाले नागराजाको त्यो चल्टो क्रिया हेर्दा हेर्दै उता उसको नागिनी पनि कता परबाट रुखमा बसेर नागराजालाई अनुरोध गरेको रहेछ। कुनै पनि चित्रकला देखेर ऊ मेरो श्रीमान हो, उसलाई छोडिदिनु, म एकदम विचलित छु, यसले गर्दा ऊ पऱ्यो त्यो जुन बन्देजमा परेकोले भन्ने सिम्बल दिइराख्नु भएको रहेछ। राजाले त्यो देख्नुभएछ। राजाले निर्देशन दिनुभयो कि त्यो सेफरलाई त्यो नागराजाले अहिले छोडिदिनु त भन्ने निर्देशन दिएपछि उसले सेफरले त त्यो कुरा मान्नु पर्यो। त्यसले त्यतिखेर नै आफूसँग भएको बन्धनमा भएको नागलाई छोडिदिएछ। त्यही बेला नै नागराजाले ऊ राजालाई धन्यवाद स्वरूप अनुमोदन गरेर उता आफ्नो श्रीमती भएको ठाउँमा आफ्नै रूपबाट जानुभयो। मैले यहाँ भन्न खोजेको त्यस्तो महान नागराजाले पनि आफ्नो अधिष्ठान कसरी कन्ट्रोल गर्यो, आफ्नो काय वाचा मनलाई कसरी कन्ट्रोल गर्नुभयो, कसरी उसले गर्दा अनि राजाले यही भन्नुभयो अरे ऊ नागराजाबाट राजाले ए म ठुलो राजा भनेर यसै होइन रहेछ, मैले पनि जसरी यो नागराजाले सिकाएको कुरो मैले अहमताले होइन, म द्वेषी भएर म यसो भने भन्छ नि दबाबी शासन, राणा शासन नचाहिने कन्ट्रोल गर्नुहुने रहेछ। स्वतन्त्रका साथ बाँचेर आफ्नो प्रतिष्ठामा भन्छन् नि अधिकार र कर्तव्यभित्र बसेर काम गर्नुपर्छ भन्ने जस्तै नागराजाबाट राजाले धेरै कुराहरू सिक्नुभयो अरे। ताकि यो पनि सबै पञ्चशीलभित्र नै पर्छ। त्यसैले पञ्चशीलभित्रका यी कुराहरू, यी कथाहरू हाम्रो लागि एक शिक्षाको रूपमा आउँछ, जुन शिक्षा बोधिसत्व नागराजा भएर पनि जन्मेको बेला पनि आफ्नो अधिष्ठान, आफ्नो कर्तव्य, आफ्नो शील पालन जतिसुकै दुःख सहे तापनि शील पालन बिगार्नु भएन। तर के गर्ने, हाम्रो मानवीय जीवनमा पञ्चशील लिन्छन्, जीवनमा धेरै कुराहरू गर्छन्, भनौँ न कोही महायान, कोही वज्रयान, कोही थेरवाद हुन्छन्, तर आफै आफै पनि चिप्लिरहेकाहरू छन्। त्यसको अर्थ मेरो दोष छैन भने होइन, म पनि कुनै परिवर्णवश, कुनै जानी नजानी अज्ञानतापूर्वक पनि चिप्लिन सक्छ। सकेसम्म कन्ट्रोल गरौँ, सकेसम्म शीलमै बसौँ। यो भनेको कुरा सबैजनाको आशीर्वाद, सबैजनाबाट पाएको प्रेरणा र अलिअलि गर्दै सिक्दै जाने कुरो हो। हामी कुनै बोधिसत्व होइन, तर पनि बोधिको बाटोमा त लाग्नै पर्ने रहेछ। यसैले गर्दा म सबै दर्शकवर्गहरूमा पनि यही कुरा राख्न चाहन्छु कि हामी सही बाटोमा लाग्न सकिन्छ। हिजो नराम्रो बाटोमा लाग्यो भन्दैमा आज पनि त्यही बाटोमा लाग्नुपर्ने छैन। हिजो नराम्रो सङ्गत पर्यो भन्दैमा आज पनि त्यही नराम्रो सङ्गतमै जानुपर्ने छैन। आफैले आफैलाई कन्ट्रोल गर्ने बाटो धेरै छ। आफैले आफैलाई चिन्नलाई शीलको अनुहार हेरौँ, शीलको ऐना हेरौँ, शीललाई समाधि रूपमा आफूले लिउँ, अनि सबैजना पवित्र हुन्छ, सबैजना चोखो हुन्छ, सबैजना लोकप्रिय हुन्छ।
अब पनि हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा म प्रश्न राख्न चाहन्छु हाम्रो गुरुजीलाई। र गुरुजी, शील सम्बन्धी कुनै घटनाक्रमबारे बताइदिनुहोस् न।
शील सम्बन्धी घटनाक्रम अहिले हामी समय पनि धेरै छैन होला, नभन्दै नहुने घटनाक्रम मैले धर्मदेशना गर्ने बेलामा एउटा घटेको घटना। एकजनाले त्रिशरण गमन जानुभयो, पञ्चशील चाहिँ प्रदान गर्दाखेरि चारवटामा उहाँले ग्रहण गर्नुभयो, एउटामा चुप्प ल्याएर बस्नुभयो कि। अनि पछि कार्यक्रम सकिएपछि मलाई सोध्नुभयो, म त चाहिँ नि रक्सीको व्यापार गर्ने, बुद्ध धर्मअनुसार अरूको नसामा उत्तेजित हुने कुरा चाहिँ व्यापार गर्नु हुँदैन भनेको मैले सुनेको छु। त्यही भएर मैले यो जहाँ रक्सी चाहिँ नि सम्बन्धी पञ्चशीलको त्यो एउटा मैले धारणा गरेन गुरुजी भनेर भने। अनि मैले के भने, तिमीलाई याद त भयो होइन भनेर भने, याद त भयो, त्यही भएर मैले त्यो एउटा लिएन, म त्यसकै व्यापार गर्नुपर्ने भने। त्यसो भए आज याद गर्यो। अर्को कार्यक्रममा आउँदाखेरि मैले यस्तो सुन्न पाऊँ, मैले यो हप्तामा 7 दिन व्यापार गर्नेमा एक दिन छोडेँ मैले गुरुजी व्यापार गर्न, त्यो दिनमा मैले अरूको सेवा गर्नतिर लागेँ भनेको सुन्न पाऊँ भनेर भने। नभन्दै त्यो 5-6 महिना पछिको कार्यक्रममा फेरि उहाँलाई भेटेँ, होइन गुरुजी मैले त चाहिँ नि आज तपाईँले दिएको चाहिँ नि शिल पनि मैले ग्रहण गरेँ र चाहिँ नि अहिले मैले हप्तामा 3 दिन मात्रै रक्सीको व्यापार गर्छु, 4 दिन अरू नै मैले सेवाभावको व्यापारमा लागेको छु भनेर भने। त्यस कारणले के भन्दाखेरि शील हामीले ग्रहण गर्न नहुने भन्ने होइन कि हामीले आफूलाई यो जुन शिक्षा प्राप्त भइसकेपछि गर्नै हुँदैन भन्ने कुरामा त्यो बिस्तार बिस्तारै छोड्नुपर्छ। जसले मासु खाने गर्छ, दिनदिनै खाने गर्छ भने एक महिना 6 दिन खानु, अर्को महिना 5 दिन खानु, त्यसरी त्यो पुरै त्याग गर्यो भने आफू सदाचारी पनि हुन्छ, शीलको पालना पनि हुन्छ, अनि आजको कार्यक्रमको शीलको गर्नै पर्ने र गर्नै नहुनेमा पनि पर्छ भन्दै आदरणीय दर्शकवृन्दलाई म यही अनुरोध गर्न चाहन्छु, नियमदेखि हामी डराउनु पर्दैन, त्यो नियम पालना गर्न हामी सिकौँ।
धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिएको जानकारी यहाँहरू सामु गराउँदै आज हामीले कुराकानी गऱ्यौँ शिल र शिल पारमितामा गर्नै पर्ने र गर्नु नहुने कामहरू के के हुन् त भन्ने विषयमा गुरुजी र गुरुमाले धेरै कथा र घटनाहरूसहित त्यसको उदाहरणसहित यहाँहरू सामु एकदम स्पष्ट रूपमा बताइदिनु भएको छ। भन्दै हामीले शीलको पालना राम्रोसँग गर्न सक्यौँ भने अवश्य पनि हाम्रो कुनै पनि कार्य होस् या आफूले लिएको लक्ष्यसम्म पुग्नको लागि अति नै सरल, एकदमै सरल मार्ग हुनेछ भन्दै भनिन्छ। दोस्रोको खुसी चाहने व्यक्तिले आफूले कहिले पनि खुसीको ठाउँ खोज्नु पर्दैन अरे भनेर भन्ने गरिन्छ। त्यसै गरी हामीले पनि राम्रोसँग शील पालना गरौँ, चित्त शुद्ध गरेर दोस्रोको हितको लागि, दोस्रोको राम्रो र भलाइको लागि सोचेर राम्रोसँग शीलको पालना गरी सत्मार्गमा लाग्न सक्यो भने अवश्य पनि भविष्य हाम्रो जीवन एकदमै सफल हुनेछ भन्दै आजलाई यति, आजको कार्यक्रममा साथ दिनुभएकोमा यति बेलासम्म साथ दिनुहुने हाम्रा आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमालाई धेरै धेरै धन्यवाद र प्राविधिकबाट साथ दिनुहुने हाम्रा प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद र यति बेलासम्म कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम।
शीलमा अभ्यस्त हुँदै शिलाचार बनौँ, यति भन्दै भवतु सर्वमङ्गलम।